तिलानको साहन सभ्य भएर तीनचोटि भगवानको नाम जप्नु फेरि ओम हरि ओम हरि।
कागबेनीमा श्राद्ध गर्दै।
आचमन त गर्दा हुन्छ। ओम हरि ओम हरि ओम हरि ओम हरि नमो नमस्ते गोविन्द प्राण पुरुषोत्तमम इदम श्राद्धम ऋषिकेश रक्षताम सर्वतो दिशः। अपशब्देन। ल अब भुइँमा वेदी फुल छ भने फुल बिछाउनु, फुल छैन भने एउटा खाली टपरी राख्नु है पिण्ड दिनलाई।
ल पात पात एउटा
ल अयोध्या मथुरा खाली
टपरी नै हाल्नु बुढो, सहिलो हुन्छ। टपरी माथि फुल हाल्नु सहिलो हुन्छ।
टपरी उठाउनु सक्छ।
टपरी माथि फुल गर्नु।
ल कुशको टुक्रा लिनुपर्छ टपरी माथि है त, एउटा कुशको टुक्रा लिनु त।
ए बहिनी यो भिडियो खिचिदिनु न।
ल हुन्छ हुन्छ हुन्छ। ल कुशका टुक्रा लिनु,
त्यहाँबाट यताबाट केही रेडी छ।
कुशका हातमा कुशका टुक्रा लिएर पिण्ड आसनको लागि संकल्प गर्नु है। हरिओम तस्यात् होम अद्य वशिष्ठ गोत्र, कौण्डिन्य गोत्र, काश्यप गोत्र, भारद्वाज गोत्र, अस्मत् मम समस्त पितॄणाम आद्य कर्तव्य कागुणी तीर्थे तीर्थ श्राद्ध, आद्य कर्तव्य कागुणी तीर्थे तीर्थ श्राद्ध मम समस्त पितॄणाम उत्तम गति प्राप्त्यर्थम वैकुण्ठ लोक प्राप्ति निमित्तकम काय भगवत साहित्य मोक्ष पद प्राप्ति कामनाय कागुणी तीर्थे तीर्थ श्राद्ध पिण्ड स्थान प्रावणे त्यही पिण्ड दिने ठाउँमा राखिदिएको छ। त्यहाँ चन्दन अक्षताले पूजा गर्नु होला, फुलहरू बिछाउनु। अयोध्या मथुरा माया काशी काशी अनुदाह पुरी द्वारवती विश्वन्त मुख्यदाय
खै पनि छैन अर्को।
ल लिनु अब पिण्ड लिनु त हातमा। पहिला बुवाको पिण्ड लिनुपर्छ म्याडम, हजुरले सरको हातमा राखिदिएको छ। एउटा प्रत्येक पिण्डमा कालो तिल र चन्दन लगाउनु होला है। प्रत्येक पिण्डमा कालो तिल चन्दन लगाएर हातमा लिनु है पिण्ड।
यहाँ पनि सँगै लिएर जानुभयो।
ल ल हस् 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 हस्।